फेरि अर्को चुनावको तयारी गर्नुहुन्छ। त्यो छोडेर चुनाव भएको 2 दिन रिजल्ट आएपछि माला लगाउनुहोस् र सबै मिलेर डेभलपमेन्ट फर्स्ट एजेन्डा हो भनेर काम गर्न सकिन्छ भन्ने यसको उद्देश्य छ। म स्ट्राटेजिक प्लानिङ फर्स्ट स्टेपमा छ, म त्यसमा डिस्क्रिप्सनमा जान चाहन्न। सेकेन्ड स्टेपमा ल्यान्ड म्यानेजमेन्टको पुरै सिटिजको सिस्टम, त्यसलाई डिमान्ड फोरकास्टदेखि मास्टर प्लानसम्म तपाईँ जान सक्नुहुन्छ। म त्यसको पुरै डिस्क्रिप्सन गइनँ समयले गर्दा, फेरि अलिक फोकस ग्रुप डिस्कसनमा जाउँला। स्मार्ट इन्फ्रा, मैले पूर्वाधारहरू कनेक्टेड हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ र कोअर्डिनेटेड हुनुपर्छ। थर्ड स्टेपमा बेसिक इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हुनुपर्छ। जस्तो अघि मैले फुटपाथको भने बेसिकबाट स्टार्ट गर्नुहोस् र त्यसलाई अपग्रेड गर्नुहोस्, अहिले जे छ त्यसमा छैन। फोर्थमा स्मार्ट इन्फ्रास्ट्रक्चर हुनुपर्छ, त्यो चाहिँ कनेक्टेड हुनुपर्छ। म पोखराको फुटपाथमा हिँडिरहेको बेला म सेफ छु भनेर मेरो फ्यामिलीले काठमाडौँमा हेर्न सक्नुपर्छ। र म अस्ट्रेलियाबाट आएको भने सिडनीमा म पोखराको फुटपाथमा कसरी हिँडिरहेको छु भन्ने त्यहाँबाट लाइभ हेर्न सक्नुपर्छ। त्यसको अहिले स्मार्ट इन्फ्रास्ट्रक्चर जापानमा, इन्डियामा, चाइनामा, सिङ्गापुरमा एभ्रिवेयर छ, जहाँ हाम्रोमा छैन। हामी चाहिँ नेचुरल चिज मात्रै अहिले सेल्स गरिरहेछौँ। र त्यसका लागि मोबाइल ट्याब्लेट टर्मिनलहरू हुनुपर्छ। सो लेक साइडमा टर्मिनल हुनुपर्छ। लेक साइडमा होर्डिङ बोर्डै होर्डिङ बोर्ड छ, तपाईँलाई कहीँ डिजिटल सिग्नेजहरू देख्न सकिन्न। र मोबाइल एप्लिकेसन्सहरू अहिले स्मार्टफोन सबैको छ, तपाईँले जति गेम खेल्नुहुन्छ भोलि तपाईँले अहिले माछापुच्छ्रेमा आरोहण गर्न पाउन्न, तपाईँले माछापुच्छ्रेको आरोहणको मोबाइल एप्लिकेसन त बनाउन सक्नुहुन्छ नि, अनि बल्ल मान्छेहरू उनका बच्चाहरू इङ्गेज भएर यहाँ आइपुग्छन्। अब हामीले त्यसका लागि एउटा पोखरा पास भन्ने स्पेसल मोबाइल एप्लिकेसन डिजाइन गरेका छौँ। तपाईँले अबको एक महिनापछि एन्ड्रोइडको गुगल मिडिया प्लेयरमा गएर पोखरा पास भन्ने एउटा मोबाइल एप्लिकेसन सर्च गरेर भेटाउन सक्नुहुन्छ। त्यो मोबाइल एप्लिकेसन्समा लाइफ सर्भिसेसहरू इन्क्लुड हुन्छन्। जस्तो अघि मैले भने म पोखरामा आएर के खान्छु भन्ने कुरा मोबाइल एप्लिकेसनबाट मेरो फ्यामिलीले जहाँ छ त्यहाँबाट हेर्न सक्छ। त्यसमा डेटाको भिजुअलाइजेसन हुन्छ, सोसियल नेटवर्क हुन्छ, तपाईँले स्मार्ट होम एप्लिकेसन्सहरू युज गरिएको हुन्छ। नेचुरल पोखरा जुन हामीले नेचुरल भनेको छ, अब त्यसलाई अघि मैले भने जस्तो भर्चुअल टुर नआइकन 360 पिक्सल्सबाट यहाँको भर्चुअल टुर हेर्न सक्न पाउने अवस्था हुनुपर्छ। लाइफस्टाइलको अघि कुरा भनिहालेँ मैले, लोकलाइज मोबाइल गेम्सहरू जस्तो पोखरा फेवातालमा हामी आएर डुङ्गामा गर्छौँ, त्यो चाहिँ मोबाइल गेमहरू क्रिएट गर्न सकिन्छ। र अघि मैले एप्लिकेसन्सको कुरा गरेको थिएँ, यसमा दुईवटा चिज हुन्छ, एउटा पोखरा पास हुन्छ, एउटा डेभलपमेन्ट पास हुन्छ। तपाईँले पोखरा पासमा चाहिँ पोखराका समय सकियो, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
समय।
यसमा
देखाउने चाहिँ सरसर्ती देखाउनु।
इम्पोर्टेन्स चाहिँ यही इम्पोर्टेन्स हो। त्यसमा तपाईँ दुईवटा चिज देख्न सक्नुहुन्छ, डेभलपमेन्ट चाहिँ स्मार्ट पोखरा रिलेटेड र डेभलपमेन्ट एक्टिभिटिजहरू यसमा देख्न सक्नुहुन्छ र पोखरा पासमा चाहिँ यहाँको टुरिज्म रिलेटेड पिक्चर्सहरू देख्न सक्नुहुन्छ। अब मैले यसलाई डिजिटल सिग्नेचमा पनि गइनँ, इन्स्टिट्युसन pokharapass.com भनेर तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ ती सबै कुराहरू र एप्लिकेसन, मोबाइल एप्लिकेसन भइहाल्यो। अब पार्टनरसिप्सका लागि पोखरासँग भगिनी संस्था कुनमिङले गरेछ, चाइनाको ग्वाङजाओले गरेछ, जापानको अरू सिटिजहरूले गरेछ। हामीले त्यो कुनै पार्टनरसिपलाई युज गर्न सकेका छैनौँ। ग्वाङजाओ चाइनाको सबभन्दा बेस्ट स्मार्ट सिटिज हो, त्यहाँको एक्सपिरियन्स हामीले लिन सक्छौँ र यहाँको स्थानीय विकास मन्त्रालयदेखि पर्यटन मन्त्रालयले यसमा काम गर्न सक्छ। अब तपाईँले फर्दर थिङ्किङ के गर्न सक्नुहुन्छ, डेभलपमेन्ट अवेरनेस क्याम्पेनहरू गर्न सक्नुहुन्छ, डेभलपमेन्ट एडभोकेसी र क्वेसन्स फर डिस्कसन, तपाईँहरूले आफ्नो यसमा सुझावहरू दिनुहुन्छ। अनगोइङ इनिसिएटिभहरू के छन् अहिले पोखरामा त्यो सबै हामीलाई थाहा छैन, त्यसको दिन सक्नुहुन्छ। पब्लिक इङ्गेजमेन्ट, हरेक व्यक्तिले कसरी त्यसमा पब्लिकले आफूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यसमा जान सक्नुहुन्छ। इस्युज र एजेन्डाजमा जुन गभर्मेन्टले रिसर्च, पार्टनरसिप, एडभोकेसी र पोलिसी रेस्पोन्स के गर्न सक्छ भनेर गभर्मेन्टले भन्न सक्छ। यो क्वेसन्सहरू छोडेर म बिदा हुन्छु। समयका लागि धन्यवाद।
धन्यवाद हजुर।